आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँहरूको साथमा। नमस्कार अनि स्वागत छ किसानसँगको सिधा कुरा कार्यक्रम हेलो किसान विशेषमा। र प्रत्येक दिन तपाईँहरूको माझमा कृषिका विभिन्न डाक्टर र विज्ञहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गराउँदै र सल्लाह सुझाव दिँदै हामी आउँदै आइरहेका छौँ। र आज त्यसर्थ तपाईँहरूको माझमा फेरि पनि एक अतिथिका साथ आज हामी तपाईँहरूको माझमा विभिन्न बर्खे बालीहरूको बारेमा तपाईँहरूको समस्या र जिज्ञासाहरू लिएर सल्लाह सुझाव दिने प्रयास गर्नेछौँ। र आज पनि अतिथि हुनुहुन्छ वरिष्ठ कृषि प्राविधिक पुस्कर आचार्यजी। उहाँसँग आज पनि कार्यक्रम हेलो किसान विशेषमा तपाईँहरू बर्खे बाली तथा गोलभेडा खेतीका बारेमा कुनै पनि समस्या र जिज्ञासाहरू रहेको छ भने हाम्रो माझमा कल गर्न सक्नुहुन्छ। र यसको लागि कल गर्न सक्नुहुन्छ हाम्रो स्टुडियोको नम्बर भन्न चाहन्छु 015530222 मा कल गर्न सक्नुहुन्छ, 01 55 30 222 मा कल गर्न सक्नुहुन्छ। र साथै यस कार्यक्रमका प्रायोजक आइएमएडिसी को उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर र अन्नपूर्ण किसान मल हो। र साथै यो मलको लागि तपाईँहरू मल विज्ञसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ गोविन्द पोखरेलजीसँग 9842098351मा। र सर्वप्रथम आजको कार्यक्रममा अतिथि हुनुहुन्छ पुस्कर आचार्यजी, उहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु कार्यक्रम हेलो किसानमा। स्वागत छ यहाँलाई।
हस्त नमस्कार, सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि नमस्कार।
हजुर पुष्करजी, आज पनि फेरि हामी बर्खे बाली तथा गोलभेडा खेतीका बारेमा विशेष छलफल गर्नेछौँ। र बर्खे बाली सबभन्दा पहिले किसानहरूले बर्खे बाली लगाउनुभन्दा अगाडि कसरी खेतको तयारी गर्नुपर्छ त्यसको बारेमा बताइदिनु भयो भने सायद कृषक दाजुभाइ दिदीबहिनीहरू एकदमै सायद खुसी हुनुहुन्थ्यो होला।
हस्त धन्यवाद। बर्खे तरकारी बाली भन्ने बित्तिकै बर्खामा रोपिने तरकारी बाली भन्ने बुझिन्छ। जस्तो बर्खाको सुरुवात भनेको श्री पञ्चमी पश्चात चाहिँ हामीले चाहिँ बर्खे बाली तातो मौसममा हुने बालीहरू लगाउँदै जान्छौँ र ती बालीहरूको लागि चाहिँ पानीहरूले नबिगारोस् भनेर चाहिँ पानी नजम्ने किसिमले चाहिँ हामीले जमिनको तयारी बनाउनु पर्यो। जमिनको तयारी गर्दाखेरि चाहिँ पानीको राम्रो निकासको व्यवस्था पारेर चाहिँ जमिनको तयारी गर्ने, आवश्यकता परेको बेलामा सिँचाइ दिन सकिने र आवश्यकता नभएको अवस्थामा चाहिँ हामीले त्यो पानीहरू कटाउन सकिने गरी चाहिँ हामीले जमिनको तयारी गराउनुपर्छ। जमिनलाई दुई तिनचोटि खनजोत गरिसकेपछि जमिनमा प्रयोग गरिने प्राङ्गारिक मलहरू भयो। यदि हामी अर्ग्यानिक खेती गर्छौँ भनेदेखि हामीले प्राङ्गारिक मलहरू त्यही अनुसारका मल खादहरू पनि हामीले जमिन तयारीमै प्रयोग गर्नुपर्यो। र अनि त्यस पश्चात अनि हामीले यदि रासायनिक मल पनि प्रयोग गर्छौँ भने रासायनिक मलहरूको पनि प्रयोग गर्ने र केही नाइट्रोजनको मात्रा मात्रै पछि टपड्रेसको लागि बाँकी राखेर चाहिँ हामीले जमिनको तयारीमै मल खादहरू दिनुपर्छ। अनि त्यसपछि सर्वप्रथम त हामीले पानी नजम्ने गरी र बिरुवाहरू रोप्नुपर्छ, लगाउनुपर्छ।
र बर्खे बालीमा मलखाद प्रयोग गर्नु पर्दाखेरि क्षेत्रफलको अनुसारले कसरी प्रयोग गर्नुपर्छ कृषकहरूले?
जस्तो बर्खे बालीमा मलखादको प्रयोग गर्ने कुराहरू आयो। जस्तो मलखाद भन्ने बित्तिकै रासायनिक मल एक थरी भयो, अर्को मल भयो प्राङ्गारिक मलहरू भयो, जस्तो गोबर मल, पत्करे मल अनि गडौले मल र विभिन्न किसिमका मलहरू चाहिँ हाम्रा चाहिँ प्राङ्गारिक मलहरू भयो भने त्यसै गरी ब्याक्टेरियाजन्य मलहरू बायो चाहिँ ब्याक्टेरिया मल, नाइट्रोजन, फस्फोरस, पोटास ब्याक्टेरियाहरूबाट बनाउने मलहरू भयो। अनि त्यसै गरी हाम्रो बायो फर्टिलाइजर भनेर जुन सुधारिएका कम्पोस्ट मलहरू छन् तिनीहरू पनि छन्। तर अर्ग्यानिक खेतीमा मात्रै हामीले त्यसैबाट मात्रै खेती गऱ्यौँ भनेदेखि बिरुवालाई पुग्ने अवस्थामा त्यसको प्रयोगहरू गर्नु पर्यो भने रासायनिक मलको चाहिँ बाट खेती गर्छौँ भने पनि हामीले बिरुवालाई चाहिने 12वटा खाद्य तत्त्वहरू पूर्ति हुने गरी चाहिँ हामीले चाहिँ जमिनको तयारीमा प्रयोग गर्नुपर्छ। र कुन कुन मलहरू चाहिँ जमिनको तयारीमा प्रयोग गर्ने भने चाहिँ राम्रो ज्ञान हुनुपर्छ। जस्तो कम्पोस्ट मलहरू भयो, प्राङ्गारिक मलहरू भयो, यो जमिनको जोताइमा जमिनको तयारीमा प्रयोग गर्यो भने राम्रो हुन्छ। अनि त्यसै गरी अब जुन थोरै प्रयोग गरिन्छ भनेदेखि चाहिँ तीलाई बोट बिरुवाहरूलाई हामीले साइड ड्रेसको रूपमा पनि प्रयोग गर्न सक्छौँ। ती मल खादहरूलाई हामीले पछि भनौँ न बिरुवा रोपिसकेपछि अब बिरुवाहरू सर्यो भनेपछि चाहिँ हामीले साइडबाट फेरि हामीले टप ड्रेसको रूपमा पनि ती मलहरूलाई प्रयोग गर्न सक्छौँ।
हजुर, र त्यसै गरी बर्खे बालीहरूमा जुन प्लास्टिक घरको जसलाई ग्रिन हाउस पनि भन्ने गरिन्छ, त्यो प्लास्टिक घरहरूमा बर्खे बाली एउटै बाली लामो समयसम्म लगायो भने बाली उत्पादनको क्षमता कमी हुन्छ, यसको बारेमा यहाँले के भन्न चाहनुहुन्छ?
हो, यहाँले एकदम राम्रो प्रश्न गर्नुभयो। जस्तो प्लास्टिक घरभित्र हरेक देशहरूमा ग्रिन हाउस खेती नै महत्त्वपूर्ण छ। प्लास्टिक घरभित्र चाहिँ खेती प्रविधिहरू हाम्रो देशमा भर्खर 10-12 वर्ष मात्रै भयो यसो सुरु भएको। र प्लास्टिक घरभित्र एउटै बाली, अझ हामी कहाँ त भन्ने हो भने प्लास्टिक घरभित्र रोप्ने भन्ने बित्तिकै गोलभेडा बाहेक अर्को किसानले अर्को बालीहरू देख्दै देख्दैन। तर एउटा कुरा चाहिँ के हो भने बर्खाको समयमा जे बाली हामीले राम्रो उत्पादन गऱ्यौँ भने पनि केजीको 50 रुपियाँ भेटाउँछ, तर त्यो त्यतापट्टि किसानको ध्यान जाँदैन।
हजुर हजुर।
अनि एउटै बाली मात्रै बारम्बार गोलभेडा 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 रोप्दाखेरि चाहिँ मलखाद अन्नधुन्न प्रयोग गरेको हुन्छ, फेरि 100 रुपियाँ किलो पर आइपुग्छ गोलभेडा भन्ने चाहिँ आशाले एकदम मलखादहरू दिएको हुन्छ, तर राम्रोसँग चाहिँ ती मलखादहरू बोट बिरुवाहरूले लिन सकेको हुँदैन। रोगका अवशेषहरू त्यही माटोमा रहन्छन्, त्यो रोगका अवशेषहरू पनि त्यही माटोमा रहेका कारणले चाहिँ फेरि अर्को बालीहरूमा ती रोगहरू सर्ने अनि उत्पादनहरू ह्रास हुने, माटोमा भएको खाद्य तत्त्वहरू बिरुवाले लिइसक्ने भन्ने कुराहरूले चाहिँ भएको हो। तर अहिले प्रत्येक जमिन तयारीमा अहिले जस्तो चाहिँ किसान भन्ने एउटा चाहिँ जुन यो प्रोग्रामको आयोजक छ उसले चाहिँ ब्याक्टेरियाहरूको माध्यमबाट माटोमा नाइट्रोजन, फस्फोरस, पोटासको मात्राहरू चाहिँ ब्याक्टेरियाको माध्यमबाट बनाउनको लागि उसले त्यो प्रयोग विधिहरूसहित त्यो आफ्नो सामानहरू उत्पादन गरेको छ। यो नयाँ प्रविधि हो। यदि माटोमा भएको खाद्य तत्त्वहरू असन्तुलित किसिमले हामीले प्रयोग गरेर माटोलाई बिगारेका छौँ भने पनि हामीले त्यो ब्याक्टेरियल चाहिँ नाइट्रोजन, फस्फोरस, पोटास 1 लिटर पानीमा 1 ml को दरले राखेर माटोलाई भिजाइदियौँ भनेदेखि चाहिँ त्यहाँ भएको खानेकुराहरू सब बोट बिरुवाहरूले खान सक्छ, माटोहरूको सुधार गर्ने काम गर्छ। र त्यही एउटै प्लास्टिक घरभित्रै हामीले बारम्बार चाहिँ बालीहरू लगाइरहन सक्छौँ, तर रोगका अवशेषहरू हटाउनु पर्यो र सन्तुलित हिसाबले चाहिँ हामीले बिरुवाको खाद्य तत्त्वहरू व्यवस्थापन गर्नु पर्यो।
र त्यसै गरी प्लास्टिक घरभित्र के के बालीहरू लगाउन सकिन्छ, बर्खे बालीहरूको बारेमा भन्नुपर्दाखेरि?
अब जस्तो प्लास्टिकहरूभित्र लगाउने बर्खे बालीहरू भन्दाखेरि जस्तो अहिले त किसानहरू अधिकांश किसानहरू गोलभेडातिर मात्रै आकर्षण भएको देखिन्छ।
हजुर।
किन त भन्दा यो प्रविधिहरू खर्चिलो छ। एक रोपनीमा प्लास्टिक घर बनाएर खेती गर्छु भनेर लाग्यो भने 1.5 लाख रुपियाँ जति किसानको इन्भेस्ट हुन्छ र एक बोट बराबरको खर्च चाहिँ झन्डै झन्डै 165 रुपियाँ जति पहिलो वर्ष नै पर्न आउँछ र एक रोपनीमा जम्मा 1000 बोट मात्रै अटाउँछ। र यो किसानको चाहिँ सोचाइ के छ त भन्दाखेरि गोलभेडा बाली मात्रै किन त भन्दा एकचोटि रोपेपछि 9 महिनासम्म फल टिप्न पाइने, अनि त्यसपछि एकचोटि न एकचोटि त्यो 9 महिनाको अवधिमा गोलभेडा 100 रुपियाँ केजी पुग्ने र प्रशस्त आम्दानी हुन्छ भन्ने हिसाबले चाहिँ प्रत्येक किसानहरूको आकर्षण चाहिँ बढी गोलभेडातिर बढी भएको देखिन्छ।
गोलभेडा खेतीतिर।
तर त्यो सिजनमा हामीले भेडे खुर्सानी रोप्यौँ भने पनि राम्रो आम्दानी लिन सक्छौँ, सिमी र बोडी रोप्यौँ भने पनि हामीले राम्रो छोटो समयमा हामीले राम्रो आम्दानी लिन सक्छौँ। र अहिले प्लास्टिकहरूभित्र लगाउने बालीहरू भन्दाखेरि चाहिँ जुन बर्सातले बिगारेर नोक्सान गर्ने खालका बालीहरू छन् ती बालीहरूलाई हामीले प्लास्टिक घरभित्र पनि लगाउन सक्छौँ। काँक्रो लगाउन सक्छौँ, अनि सिमी बोडी लगाउन सक्छौँ, भेडे खुर्सानी लगाउन सक्छौँ, अनि त्यसै गरी गोलभेडाहरू लगाउन सक्छौँ।
हजुर, दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम हेलो किसान विशेष र हेलो किसान विशेषमा हामी भोलिसम्म रहनेछौँ र भोलिसम्म पनि हामी विशेष गरेर बर्खे बाली तथा गोलभेडा खेतीका बारेमा हामी कुराकानी गर्नेछौँ। र तपाईँहरू पनि यदि विशेष गरेर बर्खे बालीमा आकर्षित हुनुहुन्छ अथवा व्यावसायिक ढङ्गले तपाईँहरू बर्खे बाली लगाउँदै हुनुहुन्छ भने हाम्रो माझमा आफूसँग भएका जिज्ञासा र समस्याहरू प्रत्यक्ष रूपमा वरिष्ठ कृषि प्राविधिक पुस्कर आचार्यजीसँग राख्न सक्नुहुन्छ र साथै सल्लाह सुझाव पनि तुरन्तै पाउन सक्नुहुन्छ। र यस कार्यक्रमका प्रायोजक हुन् आइएमएडिसीको उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर र साथै अन्नपूर्ण किसान मल। र यो मलको लागि तपाईँहरू मलको विज्ञ गोविन्द पोखरेलजीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9842098351मा। र आज हामी तपाईँहरूको माझमा प्रत्यक्ष प्रसारणमा छौँ र फेरि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कुनै पनि कृषि कार्यको लागि सफल कृषक बन्नको लागि सल्लाह सुझावको जरुरी हुन्छ। त्यसर्थ तपाईँहरू हाम्रो माझमा सल्लाह सुझाव लिन सक्नुहुन्छ 015530222 015530222मा कल गर्न सक्नुहुन्छ। हजुर, र यति बेला फेरि पनि म जिज्ञासा राख्न चाहन्छु, कृषकहरूले जस्तो लहरे बालीहरूमध्ये काँक्राको खेती गर्दाखेरि जस्तो यहाँले अघि पनि भन्नुभयो प्लास्टिक घरभित्र पनि लगाउन सकिन्छ र काँक्रा खेती त गरिन्छ होइन, नयाँ प्रविधि कसरी गर्दाखेरि राम्रो हुन्छ, फल टिप्दाखेरिको समयदेखि लिएर जस्तो लामो समयसम्म काँक्रा राखिराख्यो भने उत्पादनमा के कस्तो कमी अथवा के कस्तो राम्रो हुन्छ र काँक्रा ठुलो हुनुभन्दा अगाडि नै जुन फ्लावरिङकै टाइममा जुन कुहिने समस्याहरू रहेको छ, खास यो के कारणले गर्दा होला र यसको समाधान कृषकले कसरी गर्न सकिन्छ अगाडि नै यदि सचेत रहनु पर्यो भने?
जस्तो अहिले काँक्रा खेती भन्दाखेरि काँक्राको पनि राम्रो उत्पादन छ र यसको राम्रोसँग चाहिँ किसानहरूले आय आर्जन गर्ने चाहिँ माध्यमहरू बनेको छ।
हजुर
प्लास्टिकहरूभित्र काँक्रा रोप्दाखेरि चाहिँ काँक्रो लहरे बाली भएको हुनाले थाक्रो दिनुपर्ने आवश्यकता हुन्छ। थाक्रो व्यवस्थापनमा सहज हुन्छ। र एउटा कुरो चाहिँ के कुराहरू ध्यान दिनुपर्छ भनेदेखि जसरी प्लास्टिकहरूमा रोपेका काँक्रोको बोटहरूको चाहिँ जति लहराहरू आए सबै लहराहरू जान दिनु हुँदैन, हावाहरू खेल्न दिनुपर्छ। किन त भन्दाखेरि हामीले सबै लहराहरू छोडिदिने हो भने एउटा प्लास्टिकहरूभित्र जस्तो 5 मिटर चौडाइ 20 मिटर लम्बाइको एउटा घरभित्र 10वटा बोट छोडिदियो भने सम्पूर्ण घरहरूलाई ढाक्छ। तर के गर्नु पर्यो त भन्दाखेरि त्यसलाई चाहिँ हामीले निश्चित हाँगाहरू राखेर त्यसलाई कटिङ गर्ने प्रविधिहरू पनि छन्।
हजुर
ती प्रविधिहरूले कटिङ गर्ने अनि अथवा हाम्रा लोकल जातको काँक्राको अलावा हाम्रो लोकल टाइपमै देखिने हाइब्रिड जातको काँक्राहरू, कम लहरा जाने जातका काँक्राहरू पनि लगाउन सक्छौँ। र यसै गरी हामीले प्लास्टिकहरूभित्र काँक्रा लगायौँ भने 3 बाली लिन सक्छौँ। जस्तो फागुनदेखि चाहिँ मङ्सिर कार्तिकसम्म गर्दाखेरि हामीले 3 बाली काँक्रा लिन सक्छौँ।
हजुर पुष्करजी, यहाँसँग फेरि हामी काँक्राको खेतीको बारेमा छलफल गर्नेछौँ। यति बेला हाम्रो माझमा कोही कृषक मित्र आइसक्नु भएको छ, पहिले उहाँको समस्या जिज्ञासा लिइहालौँ, के रहेको छ। हेलो हेलो, हजुर नमस्कार, यहाँको शुभ नाम?
हजुर नमस्कार, मेरो पोषबहादुर गैरे हो, यहाँ अर्घाखाँचीबाट।
अर्घाखाँचीबाट के बहादुर भन्नुभयो?
हजुर, पोषबहादुर
कोष बहादुरजी भन्नुभयो।
गैरे अर्घाखाँचीबाट।
हजुर, यहाँको समस्या जिज्ञासा के रहेको छ?
मेरो पुष्कर सरलाई एउटा,
हजुर कुराकानी गर्नुहोस् है त।
पुष्कर सर नमस्कार।
हजुर नमस्कार।
सर, मैले सोध्न खोजेको यो खुम्रे किराको प्रभावकारी दबाई के होला?
एकदम राम्रो कुरा गर्नुभयो खुम्रे किराको दबाईको बारेमा।
यो?
सर्वप्रथम त खुम्रे किराहरू नष्ट गर्नलाई हाम्रो घरेलु चाहिँ राम्रो दबाई भनेको खिर्रोको बोक्रा। रोपनीको 6 केजीका दरले खिर्रोको बोक्राहरूलाई हामीले चाहिँ कुटेर जस्तो जमिन जोत्ने बेलामा, डल्ला फोर्ने बेलामा माटोमा मिसाइदियौँ भने कमिला, धमिरा, खुम्रे, फेदकटुवा जस्ता किराहरूलाई हामीले सहजै नष्ट गर्न सक्छौँ। अनि त्यसको अलावा चिउरीको पिनाहरू प्रयोग गर्न सक्छौँ, यसलाई हाम्रो पैसा खर्च गर्नु जान्छ। निमको पिनाहरू प्रयोग गर्न सक्छौँ। अनि त्यसको अलावा चाहिँ अहिले बायोब्याक्टेरियल भनौँ हामीले चाहिँ ट्राइकोड्रोमाको पनि हामीले प्रयोग गर्न सक्छौँ। जस्तै 10 केजी मल बराबर 100 ग्राम ट्राइकोड्रोमाहरू हालेर मलहरूलाई मोल्ने र त्यो ट्राइकोड्रोमाहरू मिसाएको मलहरू चाहिँ हामीले जमिनमा छरेर पनि नष्ट गर्न सक्छौँ। यहाँलाई सर्वप्रथम त म के भन्न चाहन्छु भन्दाखेरि जमिनको तयारीमै यो माटोबाट बसेर बाली नालीलाई नोक्सान गर्ने किराहरूको लागि चाहिँ जमिनको तयारीमै हामीले चाहिँ यो रोग किराहरूको व्यवस्थापन गर्नु पर्ने हुन्छ। र यो ब्याक्टेरियल उपचारमा चाहिँ मैले ट्राइकोडर्माको लाई यहाँलाई अनुरोध गरेँ। अनि त्यस्तै बजारमा कीटनाशक विषादीहरू पनि पाइन्छन्। कुनै पनि विषादीहरू हामीले बाली अनुसारको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो फ्युराडेन, फोरेट जस्ता घातक विषादीहरू अहिले हाम्रो देशमा एक किसिमले प्रतिबन्धित भइसकेको छ। तर पनि लुकीछिपी खुला खुला बोर्डरको कारणले चाहिँ हाम्रोमा प्रयोग हुन्छ। यो चाहिँ एकचोटि माटोमा प्रयोग गरिसकेपछि 3 महिना विषाक्त बनेर बसेको हुन्छ र 3 महिनासम्म त्यो 3 महिनाभित्र फलेका बालीहरू हामीले खायौँ भने त्यो विषको असरहरू हामीले गर्छ। त्यस कारणले सकेसम्म हामीले चाहिँ यही घरेलु उपचारलाई चाहिँ प्रयोग गर्न र ब्याक्टेरियल चाहिँ ट्राइकोडर्मालाई प्रयोग गर्न यहाँलाई म अनुरोध गर्दछु।
हजुर, अर्घाखाँचीदेखि कल गर्नुभएको साथी, लगभग यहाँले हाम्रो वरिष्ठ कृषि प्राविधिक पुस्कर आचार्यजीसँग सल्लाह पाइसक्नु भएको छ। हजुर, आज हाम्रो माझमा विशेष गरेर बर्खे बाली तथा गोलभेडा खेतीका बारेमा छलफल गर्नेछौँ र त्यसर्थ जति कृषकहरू हुनुहुन्छ बर्खे बाली खेती गर्ने कृषकहरूलाई अनुरोध गर्न चाहन्छु, बर्खे बालीको पूर्व तयारीका कुराहरू अथवा विभिन्न बर्खे बालीमा रहेका समस्या र जिज्ञासाहरू हाम्रो माझमा राख्न सक्नुहुन्छ। 0155 30222 015530222मा कल गर्न सक्नुहुन्छ र साथै यस कार्यक्रमका प्रायोजक हुनुहुन्छ आइएमएडिसीको उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर र अन्नपूर्ण किसान मल रहेको छ र यो मलको लागि तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ मल विज्ञ गोविन्द पोखरेलजी 9842098351मा। र पुष्करजी, अघि हामी काँक्राको विषयमा कुराकानी गर्दै थियौँ। काँक्राको बालीको बारेमा कसरी काटछाटदेखि लिएर हरेक कुरा कृषकहरूले अगाडि नै सावधानी अपनाउँदाखेरि कतिको उत्पादन हुन्छ, यसको बारेमा अझै प्रश्न पारिदिनु न।
हजुर। अब जस्तै हाम्रो देशमा चाहिँ कृषकहरूले तापक्रमको आधारमा यो तरकारी बालीहरूको उत्पादन भएको हुन्छ भने राम्रो ज्ञान नहुँदा पनि नष्ट भएछ।
हजुर,
जस्तो 34 डिग्रीभन्दा 32 डिग्रीबाट माथि तापक्रम लाग्यो, 32-34 डिग्रीबाट माथि तापक्रम लागेको अवस्थामा काँक्रोमा भाले फुलहरू बढी फलेर पोथी फुलहरू कम लाग्ने र फुलहरू झर्ने समस्याले पनि उत्पादनमा ह्रास आउँछ। अनि कहिलेकाहीँ चाहिँ हर्मोनहरूको डिफिसियन्सी, जस्तो काँक्रोमा चाहिँ पोथी फुलहरू लाग्दै नलाग्ने, भाले फुलहरू बढी लाग्ने पनि हुन्छ र त्यसले गर्दाखेरि पनि उत्पादनमा ह्रास हुन्छ।
खासै के कारणले गर्दा यस्तो समस्या हुन्छ?
त्यसको लागि चाहिँ जस्तो विशेष त तापक्रमले नै बढी रोल गर्छ यसमा। अनि त्यसलाई चाहिँ हामीले अहिले ब्यालेन्समा ल्याउनको लागि बजारमा विभिन्न किसिमका चाहिँ जस्तो हर्मोनहरूको पनि हामीले अहिले प्रयोग गर्न सक्छौँ। र सर्वप्रथम त बाली लगाउँदाखेरि हावा खेल्ने गरी बालीहरूलाई अलिकति पातलो बनाउनु पर्यो अनि सही जातहरूको छनौट गर्नु पर्यो।
हजुर
जस्तो प्लास्टिकहरूभित्र रोप्ने जातहरूको सही जातको बाली पनि हामीले छनौट गर्नु पर्यो। अनि त्यस पश्चात अनि हामीले चाहिँ नि भनौँ न सही जातको बाली छनौट पश्चात चाहिँ हामीले जस्तो टिप्ने कुराहरूमा पनि बहुत ध्यान दिनुपर्छ। काँक्रो विदेशतिर हो भने नाइटो झरेपछि, जस्तो काँक्राको फुलहरू झरिसकेपछि उपभोग गर्न लायक मानिँदैन, बियाहरू छिप्पिसकेपछि उपभोग गर्नको लागि लायक मानिँदैन। र काँक्रो पनि विशेषतया यदि छिप्पियो भनेदेखि चाहिँ एउटा काँक्रो छिप्पिँदाखेरि 25वटा जति चिचिलाहरू कुहिन्छ, त्यति खानेकुराहरू चाहिँ त्यसले बढी प्रयोग गर्छ छिप्पिनको लागि, बोटहरू खँगारिन्छ। त्यस कारणले जति सक्यो हामीले कलिलो अवस्थामा टिप्ने गऱ्यौँ भने चाहिँ उत्पादन बढी लिन सक्छौँ। र अघि उहाँले कुहिने कुराहरू पनि ल्याउनु भएको थियो, काँक्रोको फल कुहाउने औँसाहरू, यो फल कुहाउने औँसाहरूलाई बारम्बार विषादीहरू हालेर हामीले चाहिँ मानव चाहिँ शरीरमा र वातावरणमा असर पार्नु हुँदैन। यो फुल जस्तो फल कुहाउने औँसाको लागि चाहिँ हामीले चाहिँ ट्र्याप, फ्युरामेन ट्र्याप, मोहिनी पासो भन्छ किसानले, एक रोपनीमा 4वटाको दरले यो पासोहरूलाई झुन्डायौँ भने हामीले सहजै काँक्रोको उत्पादन लिन सक्छौँ, फल कुहाउने समस्याहरूबाट पनि हामी पार हुन्छौँ।
हजुर, त्यसै गरी यहाँले ग्रिन हाउसको पनि कुरा गर्नुभएको थियो। ग्रिन हाउसमा एकचोटि मल खाद लगाइसकेपछि पछि फेरि लगाउनु पर्छ कि पर्दैन?
अब के छ त भन्दाखेरि अहिले अधिकांश किसानहरूको गोलेबेडामा म कुरा गरौँ, ओ चाहिँ ओहो फलानाले रिसर्च गर्यो, 10 केली फलायो, 12 केली फलायो भन्ने कुराहरू आउँछ। यो चाहिँ जुन अहिले हामीले गरिराखेको प्लास्टिकहरूमा गोलभेडा खेती प्रविधि भनेको चाहिँ जापानिज टेक्नोलोजी हो, चाइना, जापान लगायत उसमा र मध्य पहाडी क्षेत्रमा चाहिँ अनुकूल गोलभेडा खेतीको लागि अनुकूल वातावरण भयो। कस्तो बर्खाको सिजनमा बेमौसमी वैशाखबाट चाहिँ कार्तिकसम्म निस्केको गोलभेडालाई बेमौसमी गोलभेडा भनिन्छ। यतिखेरको तापक्रम चाहिँ पानी परिसकेपछि मध्य पहाडी क्षेत्रको तापक्रम चाहिँ रातिको तापक्रम न्यूनतम ऊ चाहिँ 13 र 21 बिच रहिदिने, 27सम्म रहिदिने र त्यो चाहिँ गोलभेडा उत्पादनको लागि उपयुक्त तापक्रम भएको हुनाले बर्खामा परेको पानीको लागि चाहिँ हामीले प्लास्टिकहरू बनाएको भने चाहिँ गोलभेडाको बोटलाई छाता ओढाएको मात्रै हो। छाता ओढाएर चाहिँ हामीले चाहिँ गोलभेडाको चाहिँ त्यहाँ तल चाहिँ उत्पादन लिएको छौँ। आकाशबाट पर्ने पानीलाई मात्रै छेकेका छौँ। यो ग्रिन हाउस होइन, किन त भन्दाखेरि माइनस डिग्री तापक्रम गयो भने सबै गोलभेडाको बोटहरू भस्याक भुसुक मरिहाल्छ भनेको चाहिँ यसले हामीले आकाशको पानी छेकेर मात्रै उत्पादन गरेको हो। यहाँभित्र हामीले तापक्रम बढाउन पनि सक्दैनौँ, तापक्रमहरू घटाउन पनि सक्दैनौँ। र यो बेमौसमी गोलभेडा किन भयो त भन्दाखेरि छिमेकी राष्ट्र भारतमा चाहिँ त्यतिखेर अत्याधिक तापक्रमका कारणले चाहिँ नजिकको क्षेत्रहरूमा चाहिँ गोलभेडाहरूको उत्पादन नहुने, 32 डिग्री 34 डिग्रीबाट माथि तापक्रम भएको अवस्थामा फुलहरू झर्ने, उत्पादन नहुने, तराईमा डुबानका कारणले खुल्लामा गोलभेडाहरू पानीले पनि बिगार्ने, डुबेर पनि बिगार्ने भएको हुनाले उत्पादन नहुने र मध्य पहाडी क्षेत्रमा चाहिँ आकाशबाट परेको पानीलाई छेकेर उत्पादन गर्दाखेरि चाहिँ किसानले बढी लाभहरू लिन सकेको छ। त्यस कारणले गर्दाखेरि पनि किसानहरू बढी प्लास्टिकहरूमा गोलभेडा खेतीतिर आकर्षित छ।
हजुर, धन्यवाद यहाँलाई। हजुर दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो किसान विशेषमा र तपाईँहरूको माझमा हुनुहुन्छ वरिष्ठ कृषि प्राविधिक पुस्कर आचार्यजी। तपाईँहरू प्रत्यक्ष रूपमा बर्खे बाली तथा गोलभेडा खेतीका बारेमा कुनै पनि जिज्ञासाहरू राख्न सक्नुहुन्छ र यसको लागि कल गर्नुहोस् 01 55 30 222 0155302222मा कल गर्न सक्नुहुन्छ। हजुर, यो नम्बरमा कल गर्दै रहनुहोला। यति बेला लिन चाहन्छौँ छोटो मिठो व्यापारिक विश्राम। व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु किसानसँगको सिधा कुरा कार्यक्रम हेलो किसान विशेषमा। र आज तपाईँहरूको माझमा हुनुहुन्छ वरिष्ठ कृषि प्राविधिक पुस्कर आचार्यजी। र आज हामी विशेष कार्यक्रम हेलो किसानमा हामी बर्खे बाली तथा गोलभेडा खेतीका बारेमा छलफल गर्दै आएका छौँ र गोलभेडा खेती तथा बर्खे बालीका कृषकहरूले पनि विशेष गरेर बर्खे बालीको बारेमा विभिन्न समस्याहरू र जिज्ञासाहरूको सल्लाह सुझाव लिन सक्नुहुन्छ। यसको लागि हामीलाई कल गर्नुहोस् 01 55 30 222 0155302222मा कल गर्न सक्नुहुन्छ। किनभने कुनै पनि कृषि कार्यको लागि सल्लाह सुझावको जरुरी हुन्छ। यसकारण यदि तपाईँहरू सफल कृषक बन्न चाहनुहुन्छ भने हाम्रो माझमा कल गरेर सल्लाह सुझाव लिन सक्नुहुन्छ। र साथै यस कार्यक्रमका प्रायोजक हुनुहुन्छ आइएमएडिसीको उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर र किसान अन्नपूर्ण मल। र यसको लागि तपाईँहरू मल विज्ञसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ गोविन्द पोखरेलजी 9842098351मा। र आज फेरि पनि यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो माझमा बर्खे बाली तथा गोलभेडा खेतीको सिजन रहेको छ। यसकारण आज पनि हामी तपाईँहरूको माझमा यसैको विषयमा छलफल गर्दै आएका छौँ। हजुर, र फेरि यहाँहरूलाई जिज्ञासा राख्न चाहन्छु, जस्तो कृषकहरूले बर्खे बालीको विषयमा बुझ्न चाहँदा राम्रो उत्पादन गर्नको लागि अथवा बर्खे बालीमा के के सागसब्जीहरू पर्छ, के के तरकारीहरू पर्छ?
हस् त, धन्यवाद। जस्तो बर्खे तरकारी बाली भन्दाखेरि जस्तो हामीले साग बालीमा गयौँ भने फर्सीका मुन्टा, इस्कुसका मुन्टा, लट्टेको सागहरू, लुँडेको सागहरू, सुस्टारका सागहरू, अनि त्यसै गरी पोही साग भन्ने हाम्रो पाकिस्तानी पोही साग भन्छ, यिनीहरू चाहिँ हाम्रा बर्खे तरकारी बालीमा, साग बालीमा बर्खेमा पर्छ। र चम्सुर, पालुङ्गो, मेथी, धनियाँ, सुप जस्ता बालीहरू चाहिँ बर्खाको समयमा त्यति राम्रो हुँदैन। अनि बर्खे पालुङ्गोमा पालुङ्गो लगाइयो भने अलग्रिन जातको पालुङ्गोहरू हामीले साग बालीको रूपमा लगाउन सक्छौँ। हाम्रो दैनिक भोजनमा चाहिँ दिनको 350 ग्राम ताजा तरकारीको आवश्यकता पर्छ। त्यसमा चाहिँ साग 100 ग्राम दैनिक हाम्रो भोजनलाई आवश्यक पर्छ साग बालीका कुराहरू गर्दा। अनि त्यसै गरी फल तरकारी बालीतर्फ जाउँ। फल तरकारी बालीहरू भन्दाखेरि के चाहिँ फर्सी भयो, अनि त्यसै गरी घिरौँला करेला भए, अनि त्यसपछि रामतोरिया भयो, भेडे खोर्सानी भयो, गोलेबडाहरू भयो, यी चाहिँ हाम्रा फल तरकारी बालीहरूका भए। अनि कोसे तरकारी बालीहरूमा सिमी, बोडी लगायत अनि भनौँ न बकुल्लाहरू भयो, केराउहरू भयो, यिनीहरू हाम्रा फल के अरे कोसे तरकारी बालीहरू भयो भने जरे तरकारी बालीहरूमा चाहिँ अहिले हामीले मुला, अहिले जात अनुसारको मुलाहरू, गाजरहरू र चुकन्दरहरू चाहिँ हामीले जरे तरकारी बालीहरूमा, बर्खे तरकारी बालीहरूमा को रूपमा पनि अलि ड्याङहरू उठाएर यी बालीहरू पनि हामीले लगाउन सक्छौँ। विशेषतया जो किसानहरू सहर बजारको नजिक छ, मुन्टा खाने फर्सी सागको रूपमा चाहिँ बढी प्रयोग गर्ने चलन छ। जो बजारको नजिक छ र फर्सीको मुन्टाको साग खाने चलनहरू धेरै भएको हुनाले यदि एक रोपनीमा राम्रोसँग फर्सीको मुन्टाहरू रोप्यो भने पनि किसानले चाहिँ वर्षभरि उसलाई खान पुग्ने अनाजहरूलाई पुग्ने खर्चहरू चाहिँ जोगाउँछ। तर विशेष किसानले रोप्ने मुन्टा खाने फर्सी रोप्ने भन्ने बित्तिकै उसले टाढा टाढा रोप्ने, एउटा एउटा बिहा रोप्ने तरिकाले गर्दाखेरि उत्पादनहरू कम लिन पुगेको छ। र मुन्टा खाने फर्सी रोप्दाखेरि चाहिँ एक एक मिटर फरकमा रोप्ने र एक ठाउँमा रोपेको ठाउँमा चाहिँ 3 देखि 5वटा बोटसम्म रोप्यौँ भने एकचोटि टिप्दा 5वटा मुन्टा आउँछ। किन त हामीले सागैको लागि रोपेको र सागहरू बढी लिन सकिन्छ।
हजुर, जस्तो फर्सीको कुरा गर्दाखेरि जस्तो फर्सीमा लाग्ने रोगहरू के के हुन सक्छन् र यसबाट बच्ने उपायहरू के के होला?
फर्सीमा भन्दाखेरि त सर्वप्रथम अहिले किसानहरूलाई बढी दुःख दिने भनेको चाहिँ फल, फर्सीको पनि फल कुहाउने औँसा हो, फुट फ्लाई भन्छ जसले। यसलाई पनि हामीले अघि मैले बताइसकेका थिएँ, मोहनी पासो राख्ने अथवा फ्युरामेन ट्र्यापहरू राख्ने। जब फर्सीमा फुलहरू फुल्न थाल्छ त्यतिखेर चाहिँ हामीले त्यो पासोको हामीलाई आवश्यकता पर्छ। र फुल फुल्न लागिसकेपछि यदि फुल भेट्टाएन भने त्यसले मुन्टामा पनि खाएर नोक्सानहरू पार्छ।
एउटा पासो राख्ने कुराहरू भयो। अनि अलिकति पानी जमेर बोटहरू मर्न सक्छ। बर्खे बालीहरू भएको हुनाले पानीहरू कटाउने व्यवस्थामा जरा कुहिने रोगहरू नलागोस् भनेर पानी कटाउने कुराहरूमा हामीले ध्यान दिनुपर्छ। अनि त्यसपछि पाउडरी मिल्ड्यू भनेको चाहिँ नि जस्तो पातमा खरानी छरे जस्तो हुने रोगहरू लाग्छ। यो चाहिँ विशेषतया फर्सीको बोट बुढो भएको अवस्थाहरूमा लाग्छ। अब त्यसलाई चाहिँ हामीले भनौँ न गाउँघरमा चाहिँ मकैको पिठोहरू रुमालमा पोको पारेर भिजाएर त्यसबाट निस्केको सेतो दुध जस्तो पानीलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। हामीले सकेसम्म रासायनिक विषादीहरूको प्रयोग गर्न किसानहरूलाई त्यति बताउँदैनौँ।
हजुर, त्यसै गरी बर्खे बालीको विषयमा कुराकानी गर्दाखेरि त्यसै गरी लहरे बालीमा जुन अहिलेको समयमा खरबुजाको पनि समय रहेको छ, सिजन रहेको छ र खरबुजामा लाग्ने जुन लाही, हानिकारक लाही छ, यो रोगलाई नियन्त्रण कसरी गर्न सकिन्छ कृषकले?
जस्तो लाई किराहरू, लाई चुसेर खाने किराहरूमा पर्दछ। विशेषतया यो एक दुईवटा देखियो भनेदेखि चाहिँ हामीले यसलाई चाहिँ टिपेर नष्ट गर्ने। अनि जब चाहिँ 30-35% भन्दा माथि नोक्सान गर्ने अवस्थामा आएको अवस्थामा मात्र यसलाई हामीले विषादीको प्रयोग गर्नुपर्ने हुन्छ। यदि हामीले रासायनिक विषादी प्रयोग गऱ्यौँ भने।
हजुर पुष्करजी, यसको विषयमा हामी फेरि पनि कुराकानी गर्नेछौँ। यति बेला हाम्रो माझमा कोही कृषक मित्र हुनुहुन्छ, पहिले उहाँको सल्लाह सुझाव के लिन चाहनुहुन्छ, उहाँको समस्या जिज्ञासा लिइहालौँ। हेलो,
हेलो नमस्ते,
नमस्ते हजुर, यहाँको शुभ नाम?
मेरो बलबहादुर गुरुङ धादिङबाट हो।
बलबहादुर गुरुङजी धादिङबाट। यहाँको समस्या जिज्ञासा के रहेको छ, विज्ञसँग कुराकानी गर्नुहोस् है त।
हजुर।
हस्।
हेलो पुष्कर सर नमस्ते।
हजुर नमस्कार।
त्यो मैले एउटा क्वेसन राखेको थिएँ अस्ति, त्यो बायोमेट्रिक फर्टिलाइजर यो मलको विषयमा त्यो गोविन्द पोखरेलसँग कुरा राखेको थिएँ मैले।
हजुर हजुर
अनि यो म पनि कृषि प्राविधिक नै हो मान्छे चाहिँ, अनि यो व्यवसाय रूपमा मैले गोलभेडा खेती गर्छु।
हजुर हजुर सर।
अनि त्यहाँ यो रासायनिक मलभन्दा नि बढी चाहिँ तपाईँको चाहिँ यो खाद्य तत्त्वहरू न्युट्रियनहरू पाइन्छ भन्ने कुराहरू चाहिँ गोविन्द सरले गर्नुभएको थियो।
हजुर
अनि यसको ठ्याक्कै तपाईँको चाहिँ कुन कुन खाद्य तत्त्वहरू कति कति पर्सेन्ट पाउने हो, तपाईँको यो नाइट्रोजन फस्फोरसहरू कति मात्रा हुन्छ यो उसमा, अनि त्यस कारणले गर्दाखेरि यो गोलभेडाको लागि चाहिँ कति उपयुक्त छ र त्यसको गोविन्द सरसँग नि मैले त्यसको पैसाको विषयमा त कुरा गरिनँ होइन। अनि यो भर्खर भर्खर निस्केको मल हो कि के हो, मलाई पनि त्यो युज गर्नु मन लाग्यो, अस्ति मैले कुरा गरेको थिएँ, यो सम्बन्धी केही बताइदिनु भनेर हजुरलाई फोन गरेको हो।
हजुर हजुर सर। हजुर। ए हस् त सर, धन्यवाद। जस्तो ब्याक्टेरियल फर्टिलाइजरको बारेमा यहाँले योभन्दा अगाडिको कार्यक्रममा गोविन्द सरको कार्यक्रममा हेर्नुभएको रहेछ। आज यस कार्यक्रमको प्रायोजक पनि किसान त्यही ब्याक्टेरियल चाहिँ मलले नै यो कार्यक्रमको आयोजना गरेको हो र हजुरसँग मेरो भेटघाट यही किसानले गर्दाखेरि भेटघाट हुन आएको हो। र म तपाईँलाई सर्वप्रथम के भन्छु त भन्दाखेरि यो प्रयोग विधि कस्तो कस्तो अवस्थामा प्रयोग गर्ने त? हामीले बालीमा प्रशस्त मात्रामा रासायनिक मलको प्रयोग गरेका छौँ अनि ती रासायनिक मलको चाहिँ प्रशस्त मात्रामा रासायनिक मलको प्रयोग गरेका छौँ, तर माटोमा बिरुवाले त्यो रासायनिक मलहरू लिन सकेको छैन, उत्पादनमा कमी आएको छ। तपाईँले मलखाद दिएको आधारमा उत्पादन लिन सक्नुभएको छैन। माटोमा तपाईँले दिएका रासायनिक मलहरू मात्राहरू नमिल्दा र उचित तरिकाले प्रयोग नगर्दाखेरि ठोस रूपमा बसेको हुन्छ, बिरुवाले लिन सक्दैन। त्यो अवस्थामा चाहिँ हामीले यो bacterial fertilizer nitrogen, phosphorus, potash दुइटै छ यसमा। 1 लिटर पानीमा 1 ml राखेर हामीले मलखाद दिइराखेकै घरमा प्रयोग गऱ्यौँ भने पनि त्यो ठोस रूपमा बसेका मलखादलाई बिरुवाले खान सक्ने अवस्था बनाइदिन्छ र बिरुवाले लिन सक्छ र बिरुवाले त्यो सबै मलखादहरू खान सक्छ। एउटा कुरो के भयो त भन्दाखेरि यसलाई चाहिँ हामीले जोडनको रूपमा पनि प्रयोग गर्ने रहेछौँ। हामीले जमिन तयारीमा प्रशस्त मलखाद दियौँ, मलखाद दिँदा पनि बालीले लिन सकेन भनेदेखि चाहिँ त्यसको लागि। अनि दोस्रो कुरा भनेको चाहिँ के हो त भन्दाखेरि हामीले कम्पोस्ट मलहरू प्रशस्त मात्रामा गोलेबेडालाई दिएको छ। अर्कोचोटि हामीले गोलेबेडा रोप्नलाई फेरि त्यो बारीहरू खन्यौँ भने त्यसमा चाहिँ त्यो कम्पोस्ट मलहरू जस्ता तस्तै बसेको हुन्छ। किन बस्यो त भन्दाखेरि हामीले कम्पोस्ट मल बनाउने कच्चा पदार्थ मात्रै हामीले बालीलाई दियौँ भनेको चाहिँ गोबरमा लटपटेका ढोड दियौँ, गोबरमा लटपटेका तोरीका बोटहरू दियौँ। अनि त्यसै गरी चाहिँ हामीले मल खादको रूपमा हामीले चाहिँ स्वतन्त्र हालेका ती मलहरू मात्रै डाइरेक्ट ती मलहरूलाई हामीले बारीमा प्रयोग गऱ्यौँ। कुहिनको लागि चाहिँ नि 60 देखि 90 दिन लाग्छ। ती मलहरू मल खादहरू उचित वातावरण मिलेन, नकुहिकन बसेको अवस्था छ। त्यसैमा तपाईँले बायो ब्याक्टेरियल फर्टिलाइजर भन्ने चाहिँ हामीले कम्पोस्ट मलै बनाएको छौँ। जोडनको रूपमा चाहिँ एउटा प्लास्टिक घरभित्र 20 केजीका दरले 5 मिटर चौडाइ 20 मिटर लम्बाइको घरभित्र चाहिँ 20 केजीका दरले प्रयोग गरिदिनु हो भने त्यो त्यहाँ भएका ब्याक्टेरियाका जीवाणुहरूले त्यो मलहरू सबै कुहाइदिएर बिरुवालाई खान सक्ने अवस्थाहरूमा सिर्जना गर्छ। एउटा चाहिँ तपाईँलाई मैले के भन्न खोजेँ त भन्दाखेरि माटोमा सूक्ष्म जीवाणुको मात्राहरू बढाउनको लागि पनि बायोब्याक्टेरियल फर्टिलाइजरको आवश्यकता रहेछ। किन रहेछ त भन्दाखेरि माटोमा भए त्यो बिरुवालाई खानेकुराहरू सबै बनाउने कामहरू चाहिँ सूक्ष्म जीवाणुहरूले गर्दो रहेछन्। हामीले अन्नधुन्न रासायनिक मलको प्रयोग गर्दाखेरि माटोमा उत्पादनमा ह्रासहरू आएको हुँदो रहेछ। त्यस्तो अवस्थामा पनि हामीले यसलाई प्रयोग गऱ्यौँ भने त्यो माटोलाई ह्रास हुन दिन रहन्छौँ भन्ने कुराहरू मैले यहाँलाई जानकारी गरेँ। यसको विस्तृत यहाँलाई अरू जान्न इच्छा लाग्यो भने म फेरि यहाँको सम्पर्कमा रहौँला। हस्त।
हजुर, यहाँले पनि आफ्नो जिज्ञासा राख्नुभयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, कृषक दाजुभाइ दिदीबहिनी तथा आम दर्शकहरू, तपाईँहरू टेलिभिजन हेरेर साथ दिनुभएकोमा सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरू हेलो किसान कार्यक्रममा प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ भने तपाईँहरू बर्खे बाली तथा गोलबेडा खेतीका विषयमा कुनै पनि जिज्ञासाहरू राख्न सक्नुहुन्छ। यसको लागि हामीलाई कल गर्नुहोस् 01 55 30 222 015530 222मा कल गर्न सक्नुहुन्छ। र यस कार्यक्रमका प्रायोजक आइएमएडिसीको उत्पादनमा रहेको किसान अर्ग्यानिक फर्टिलाइजर तथा अन्नपूर्ण किसान मल रहेको छ। र यति बेला फेरि म यहाँसँग जिज्ञासा राख्न चाहन्छु, जस्तो बर्खे बालीमा पर्ने जुन विभिन्न किसिमको तपाईँले सल्लाह सुझाव दिनै सक्नुभएको छ, लहरे बालीमा मल खादको प्रयोग गर्नु पर्यो भने कुन प्रविधिबाट कुन तरिकाबाट प्रयोग गर्नुपर्छ अथवा कति क्षेत्रफलमा कसरी मल लाउनुपर्छ कृषकहरूले?
धेरै राम्रो कुराहरू सोध्नुभयो। अधिकांश गाउँघरको चाहिँ बुढा हाम्रा किसान भाइहरूसँग भेट भयो भनेदेखि उहाँहरूले के गर्नुहुन्छ भने बालीहरू त सबै नष्ट भएर गयो, पहिलाको जस्तो फल्दै फल्दैन। लहरे बाली पहिला एउटा बोट घिरौलो रोप्यो भने हामी वर्षभरि तरकारी खान्थ्यौँ, अहिले 10वटा रोप्दाखेरि पनि खान नपाउने अवस्था छ भनेर बारम्बार गुनासो गर्नुहुन्छ। काँक्रामा गर्नुहुन्छ, करेलामा गर्नुहुन्छ। के थियो त पहिला भन्दाखेरि पहिला हामीले के गर्थ्यौँ भन्ने कुराहरू चाहिँ उहाँले बिर्सिनुहुन्छ। भनेको मतलब चाहिँ जस्तो रछान भन्ने हुन्थ्यो, हामीले घरमा चाहिँ भाँडा माझिने ठाउँहरू खरानीले भाँडा माझिन्थ्यो, रछानमा पानीहरू पोखिन्थ्यो, मलहरू पनि त्यही रछानमा बनाइन्थ्यो, अनि रछानको डिलमा चाहिँ काँक्रो घिरौँला करेलाहरूको बोटहरू रोपिन्थ्यो।
हजुर
त्यो प्राङ्गारिक मल रसको रूपमा बिरुवाले पाउँथ्यो र अनि बढी उत्पादन दिन्थ्यो।
हजुर पुष्करजी, यसको विषयमा हामी पुनः फेरि चर्चा गर्नेछौँ। यति बेला हाम्रो माझमा हुनुहुन्छ कोही कृषक मित्र, पहिले उहाँको समस्या जिज्ञासा लिइहालौँ के रहेको छ। हेलो हेलो, नमस्ते हजुर, यहाँको शुभ नाम?
हजुर नमस्ते, मनोज नेपाली। हजुर
मनोज भन्नुभयो।
नेपाली, मनोज नेपाली,
हजुर, कहाँदेखि?
हरसिद्धिबाट हो हजुर।
हजुर, यहाँको समस्या जिज्ञासा के रहेको छ, विज्ञसँग कुराकानी गर्नुहोस् है त।
हजुर हजुर, डाक्टर साहबलाई हजुर, डाक्टर साहब नमस्कार।
हजुर नमस्कार।
डाक्टर साहब, मैले यो भर्खरै नयाँ तरकारी खेती गरौँ भन्ने सोच हो होइन। म पशु भेटनेरीतिर हो, म टेक्निसियन हो।
हजुर हजुर
यसको लागि मैले थोरै यता डङ्कीको मलहरू थियो, यता घोडा खच्चरहरूको होइन, त्यो मल राख्दा हुन्छ हुँदैन?
हजुर हजुर
मैले यो वैशाख 15 गतेभन्दा पछाडि मैले यो स्टार्ट गरौँ जस्तो लागिरहेको थियो, अब टडेल हाल्दैछु होइन, त्यो भएर त्यो मल कुन कुन मल मिसाएर हाल्दा हुन्छ?
हजुर हजुर
मैले डङ्कीको मल हालौँ कि जस्तो लागिरहेको थियो, कस्तो होला?
हजुर, राम्रो कुरा सोध्नुभयो। सर्वप्रथम यहाँ पनि प्राविधिकै हुनुहुँदो रहेछ, धन्यवाद। विशेषतया चाहिँ हाम्रो के छ त चलन भन्दाखेरि चाहिँ घोडाको खच्चडको मलहरू चाहिँ लाग्दैन, कुहाउनलाई ट्याम लाग्छ भन्ने कुराहरू चाहिँ बढी छ। किन त भन्दाखेरि यसले उग्राउँदैन, चपाउँदैन राम्रोसँग, ठोस कुराहरू त्यतिकै निकाल्छ। अनि दोस्रो कुरा उसले प्रशस्त मात्रामा परिश्रम गरेको हुन्छ। भनेको मतलब चाहिँ खच्चडलाई घोडालाई बेस गरी भारी बोकाएको हुन्छ। अब उसले खाने भनेको पनि न्युट्रिसन नै हो, तर उसको शरीरलाई नै न्युट्रिसन पुग्न सक्दैन, मलमा उसले त्यो न्युट्रिसनहरू फिर्ता गर्दैन। त्यस कारणले हाम्रो गाउँघरमा पनि पहिला चलन थियो, जस्तो गोरुको मलहरू बिक्री हुँदैन थियो अनि घोडाको मलहरू बिक्री हुँदैन थियो। र किन त भन्दाखेरि यिनीहरू धेरै परिश्रम गर्छन्, चाहिँ त्यो खानेकुराहरू चाहिँ मल खादहरूमा कम हुन्छ भन्ने भनाइ र वास्तवमा उत्पादनमा पनि कमी नै हुन्थ्यो। भन्दाखेरि पनि गाई र भैँसीको चाहिँ जुन पिसाब छ त्यसलाई गौत भन्ने, अनि त्यसपछि गोरुकोलाई चाहिँ मुत भन्ने चलन थियो।
किन त भन्दाखेरि त्यो चाहिँ काम लाग्दैन भन्ने हिसाबले नै हो। र यसरी यी मलहरूलाई चाहिँ हामीले ब्याक्टेरियल मल खादहरू प्रयोग गरेर सुधार्नुपर्छ। सुधार्नुपर्छ भनेको के हो भने यो मललाई थुप्रो बनाउनुहोस् अनि एक एक फिट अग्लो थुप्रो भइसकेपछि जस्तो ट्राइकोडर्मा 1 लिटर पानीमा झोल ट्राइकोडर्मा 1 ml हाल्नुहोस्। अनि त्यसै गरी नाइट्रोजन, फस्फोरस, पोटास चाहिँ ब्याक्टेरियाहरूको माध्यमबाट पाइन्छ किसान भन्ने, अनि यो पनि 1-1 ml हाल्नुहोस् र त्यो तह तहमा चाहिँ पुरा त्यसले त्यो मलले भिजाउनुहोस्। अनि फेरि अर्को तह 1-1.5 फिटको हाल्नुहोस् अनि फेरि त्यसै गरी भिजाउनुहोस् र कम्तीमा तपाईँले कति अग्लो बनाउनुहुन्छ 4-5 तह बनाइसकेपछि अनि सकिन्छ भने ठाउँ ठाउँमा एउटा दुईवटा पाइप राखिदिएर भित्र अक्सिजन छिर्न दिनुभयो भने धेरै राम्रो हुन्छ। अनि त्यसमाथि कालो प्लास्टिकले छोपिदिनुहोस् अनि महिना दिनपछि प्रयोग गर्नुहोस् अनि खाद्य तत्त्वहरू बढ्न जान्छ। त्यो मल पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। मल पनि भनौँ न बिरुवालाई पोषक तत्त्व दिन सक्ने हुन्छ। किन त भन्दाखेरि नाइट्रोजन, फस्फोरस, पोटास हामीले ब्याक्टेरियाको माध्यमबाट त्यसमा राखिदियौँ, त्यो बिस्तारै फैलिएर जान्छ। यदि हामीले केमिकल प्रयोग गरेको भए चुहेर जान्थ्यो अथवा चाहिँ एकचोटि बिरुवाले खाइसकेपछि नष्ट भएर जान्थ्यो। ब्याक्टेरियल प्रयोग गरेको हुनाले त्यो गुणात्मक रूपमा बढेर जान्छ, घटेर जाँदैन, त्यो मल लाभदायक हुन्छ।
हजुर, यहाँलाई पनि धन्यवाद आफ्नो जिज्ञासा राख्नु भएकोमा। हजुर, अघि हामी कुराकानी गर्दै थियौँ लहरे बालीका बारेमा कसरी मलखाद लाइन्छ भनेर।
लहरे बालीको मलखादको कुरा अघि म गर्दै थिएँ। पहिला चाहिँ काँक्रो, फर्सी, घिरौँला, करेलाहरू रछानको डिलमा रोपिन्थ्यो अनि धेरै फल्थ्यो, मलखादहरू पर्याप्त पुगेर फल्थ्यो। किन त भन्दाखेरि भाँडा खरानीले माझेको पानी तिनै जान्थ्यो अनि पिसाबहरू सङ्कलन गरेर त्यही रछानमा हालिन्थ्यो अनि त्यो खाद्य तत्त्वहरू बिरुवालाई पर्याप्त मात्रामा पुग्ने हुन्थ्यो अनि उत्पादन हुन्थ्यो। अहिले सबैको घरमा आधुनिक चाहिँ टोयलेटहरू छ, गाईबस्तुहरू हामीले पालेको छैनौँ अनि पहिलाको जस्तो उत्पादन घट्यो हामी चाहिँ भनेको छौँ। माटोलाई दिने खाद्य तत्त्वहरू चाहिँ हामीले दिएका छैनौँ।
हजुर, अन्तिममा हाम्रो समय पनि थोरै रहेको छ र अन्तिममा कोही फेरि कृषक मित्र हुनुहुन्छ, उहाँको समस्या जिज्ञासा लिइहालौँ। हेलो,
हेलो हेलो, नमस्ते।
नमस्ते हजुर, यहाँको शुभ नाम?
म कैलाश शाही काभ्रेबाट।
हजुर कैलाशजी, यहाँको समस्या जिज्ञासा के रहेको छ फटाफट राख्नुहोस् है त, थोरै समय रहेको छ।
म डाक्टर सरसित के सोध्न चाहेको भन्दा होइन, काँक्रो लगाउँदाखेरि चाहिँ के के चाहिने अनि त्यसमा चाहिँ कस्तो खालको चाहिँ मलहरू चाहिँ अनि कस्तो बिउहरू चाहिँ उपलब्ध कहाँ चाहिँ पाउँछ भनेर चाहिँ अलिकति जिज्ञासा राख्न खोजेको। मैले चाहिँ पहिला लाउनु त काँक्रो लगाएको थियो, अलि खासै राम्रो फल्न सकेन, फल्दा लिन सकेन, 2 रोपनी जतिमा लगाएको थियो, त्यति राम्रो भएन। अब के गर्नु होला भनेर चाहिँ म त्यही जिज्ञासा राख्न चाहेको हजुर।
हस् त, यहाँको प्रश्नको लागि धन्यवाद। काँक्रो लगाउँदै हुनुहुँदो रहेछ। सबभन्दा पहिला त जातीय पहिचानहरू गर्नु पर्यो। जस्तो अहिले भक्त हाम्रा लोकल जातहरू भक्तपुर लोकल काँक्रोहरू बढी लोकप्रिय छ। अनि त्यसै गरी हामीले हाइब्रिड जातका काँक्रोहरू पनि हामीले लगाउन सक्छौँ। सम्पूर्ण महत्त्वपूर्ण कुरा भनेको चाहिँ मलखाद व्यवस्थापन हो र काँक्रो लगाउने ठाउँमा हामीले खाडल खनिसकेपछि कम्तीमा पनि 1.5 फिट गहिराई, 1.5 फिट गोलाइको खाडलहरू खन्ने, त्यो खाडलमा आधी माटोहरू निकाल्ने र आधी माटोहरूलाई त्यहीँ धुलो पारेर राख्ने अनि प्रति बोट 5 देखि 7 केजी राम्रोसँग पाकेको कम्पोस्ट मल अथवा हामीले चाहिँ बायोब्याक्टेरियल फर्टिलाइजर राख्यौँ भने प्रति बोट 1 केजीदेखि 1.5 केजीसम्म। अनि त्यसपछि गएर रासायनिक मल डिएपी 20 ग्राम, पोटास 15 ग्राम र नाइट्रोजन युरिया मल 10 ग्रामहरू राखेर अनि सूक्ष्म खाद्य तत्त्व बिरुवाको सूक्ष्म खाद्य तत्त्व 5 ग्राम राखेर मल माटोहरू मिलाउने, पुरा हामीले अचार साँधे जस्तो सान्ने र अनि त्यो खाडललाई चाहिँ हामीले थाल घोप्ट्याएको जस्तो गरी खाडललाई त्यो माटोले पुर्ने अनि त्यसपछि 15 दिन जति हामीले त्यो मल माटो मिसाएको खाडललाई त्यत्तिकै छोडेर पछि काँक्राको बोटहरू रोप्यौँ भने राम्रो उत्पादन लिन सक्छ। सबभन्दा पहिला कुरो चाहिँ राम्रो उत्पादन लिनको लागि मलखाद व्यवस्थापनमा ध्यान दिनुपर्छ र अनि जातीय छनौटमा ध्यान दिनुपर्छ भन्ने कुराहरू मैले यहाँहरू समक्ष राखेँ। हस्त।
हजुर हस् त, यहाँले पनि धेरै धेरै धन्यवाद। लगभग हाम्रो कार्यक्रम हेलो किसान विशेषको लगभग हामी अन्तिम चरणमा आइसकेका छौँ र बिदा माग्नुपर्ने बेला भइसकेको छ। हजुर, अन्तिममा यहाँलाई पुष्करजी धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम हेलो किसान विशेषमा यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र बर्खे बालीका तथा गोलभेडा खेतीका बारेमा धेरै धेरै जिज्ञासाहरू र समस्याहरूको सल्लाह सुझाव दिनुभयो। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्त, कृषि टेलिभिजनलाई पनि धन्यवाद। अनि त्यसै गरी यो कार्यक्रमको चाहिँ प्रायोजन गरेर किसानसँग प्रत्यक्ष जोड्ने काम गर्यो आइएमएडिसी, जुन बायोब्याक्टेरियल फर्टिलाइजर र किसान मल उत्पादन यो आइएमएडिसी कम्पनीलाई पनि धन्यवाद।
हजुर, आज हाम्रो कार्यक्रममा सपोर्ट गर्नुभएको अन्नपूर्ण किसान मल र आइएमएडिसीको उत्पादनमा रहेको किसान बायोब्याक्टेरियल अर्ग्यानिक मल र साथै यसको लागि तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ मल विज्ञ गोविन्द पोखरेलजीलाई 9842098351मा। र आज हामी कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ र भोलि फेरि ठिक 6 बजेदेखि 6:45सम्म हेर्न सक्नुहुन्छ। बर्खे बाली तथा गोलभेडा खेतीका बारेमा सम्पूर्ण कृषकहरूले आफ्नो समस्या र जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र आजको हाम्रो अतिथि पुस्कर आचार्यजीलाई धेरै धेरै धन्यवाद दिँदै उहाँसँग पनि म लक्ष्मी बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।